नमस्कार, टिभी पञ्चली 8K मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। माघ 15 देखि 20 सम्म खोप लगाउन छुटेका विद्यार्थीका लागि विद्यालयमा खोपको व्यवस्था। सार्वजनिक सवारीमा जोर बिजोर प्रणाली हट्यो, निजीमा भने कायमै। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक 10 मिनेटमै रोकियो। कास्कीको भिडाबारीमा एन्फाको टेक्निकल सेन्टर बन्दै खबरले स्थानीयवासीमा उत्साहको माहौल। नेपाली कांग्रेस संविधानको विपक्षमा जाँदैन, गगन थापा। 44 लाख पुग्यो स्थायी लेखा नम्बर प्यानमा दर्ता हुनेको संख्या। ढरुवा रोगले आलु नष्ट भएपछि किसानहरू मारमा। बुस्टर डोज लगाउँदा पहिला लगाएकै खोप लगाउन नपर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। भारतमा पछिल्लो 24 घण्टामा संक्रमित भन्दा निको हुनेको संख्या धेरै। र बेलायती प्रधानमन्त्री जोन्सन युक्रेन रुस सीमामा तनाव बढेको बारे छलफल गर्न युरोप भ्रमणमा जाँदै। आजदेखि 5 दिनसम्म विद्यार्थीलाई विद्यालयमा कोरोना भाइरस विरुद्धको खोप लगाइने भएको छ। देशभरका विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठन बन्द रहे पनि खोप लगाइने भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले खोप लगाउन छुटेका 12 देखि 17 वर्ष उमेरका विद्यार्थीलाई 15 माघदेखि 20 सम्म विद्यालयमा खोपको व्यवस्था गर्न भनेको थियो। सोही अनुसार स्थानीय तहले सूचना जारी गर्दै खोप लगाउन आह्वान गरेका छन्। 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई मोडर्ना खोप दिइँदै आइएको छ। यसअघि 27 पुसदेखि 15 माघसम्म सबै विद्यालय बन्दको निर्णय भएमा लम्बाएर माघ मसान्त कायम गरिएको छ। खोप लगाइएको सुनिश्चित गरेपछि परीक्षा सञ्चालन गर्ने सरकारको तयारी रहेको छ। कोरोना भाइरसको तेस्रो संस्करण ओमिक्रोन व्यापक बनेपछि त्यसको नियन्त्रणको प्रयास स्वरूप 2078 माघ 8बाट लागू हुने गरी काठमाडौँ उपत्यकाका 3वटा प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकबाट उपत्यकामा सार्वजनिक तथा निजी सवारीमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय भएको थियो। तर एक साता नबित्दै उक्त निर्णय केही हदसम्म खुकुलो बनाइएको छ। सीसीएमसीको हिजो बसेको बैठकले सार्वजनिक सवारीमा लगाइएको जोरबिजोर प्रणालीका कारण सार्वजनिक सवारी प्रयोग गरेर यात्रा गर्ने संख्या सोही तर यातायातको संख्या कम हुँदा एउटै गाडीमा धेरै यात्रु यात्रा गर्न बाध्य भएको र कोरोना भाइरसको संक्रमणमा पनि वृद्धि हुने निष्कर्ष निकालेर सार्वजनिक सवारीमा लगाइएको जोरबिजोर प्रणाली हटाइएको छ। सार्वजनिक सवारीमा जोरबिजोर प्रणाली हटे पनि निजी दुई पाङ्ग्रे र ट्याक्सीमा भने जोरबिजोर प्रणाली नहट्ने जनाइएको छ। कोरोना महामारीका बीच भर्चुअल माध्यमबाट हिजो बसेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक छोटो समयमा टुङ्गिएको छ। भर्चुअल माध्यमबाट बसेको बैठकमा कांग्रेसको आन्तरिक विषयमा छलफल भए तापनि मुलुकको समसामयिक विषयमा भने प्रवेश नै नगरी बैठक टुङ्गिएको छ। स्थानीय, प्रदेश र संघीय चुनावको तथा कोरोना व्यवस्थापनको विषयमा प्रवेश नै नगरी बैठक टुङ्गो लागेको स्रोतले जनाएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 भिडाबारीमा लामो समयदेखि निर्माण चर्चामा रहेको एन्फा टेक्निकल सेन्टर बहुउद्देशीय प्राविधिक केन्द्र निर्माण हुने निश्चित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 3.5 वर्ष अघि भिडाबारीमा प्राविधिक केन्द्र निर्माणका लागि प्रस्ताव गरे पनि लामो समयदेखि बन्ने र नबन्ने निश्चित नभएकामा शुक्रबार निर्माणका लागि बोलपत्र आह्वान गरिएपछि स्थानीयवासी उत्साहित भएका छन्। विश्व फुटबलको सर्वोच्च नियमनकारी निकाय अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको टेक्निकल डेभलपमेन्ट कार्यक्रम अन्तर्गत दक्षिण एसियामै पहिलो पटक आधुनिक र सुविधा सम्पन्न सो केन्द्र निर्माण हुन लागेको हो। सो टेक्निकल सेन्टर फिफाको एसियाकै पहिलो कार्यक्रम रहेकोले खेलाडी उत्पादन गरी फुटबल खेलको विकासको लागि महत्त्वपूर्ण हुने बताइन्छ। नेपाली कांग्रेसको हिजो सम्पन्न केन्द्रीय कार्य समिति बैठकपछि हिजो नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपाली कांग्रेस संविधानको पक्षमा रहेको र संविधानलाई मिचेर कुनै पनि काम तथा निर्णय नगर्ने जनाएका छन्। केही दिनदेखि सञ्चार माध्यममा नेपाली कांग्रेस समेत रहेको सत्ता गठबन्धन चुनावको मिति सार्न तत्पर रहेको भन्ने समाचार बाहिरिएपछि नेपाली कांग्रेसले संविधान मिचेर कुनै पनि निर्णय नगर्ने गगन थापाले जनाएका छन्।
कर प्रक्रियामा सहभागी हुन आवश्यक पर्ने स्थायी लेखा नम्बर प्यानमा दर्ता हुनेको संख्या 44 लाख नाघेको छ। अर्थ मन्त्रालयका अनुसार मङ्सिरसम्म 44,18,555 करदाता प्यानमा दर्ता भएका छन्। यस्तो संख्या असारसम्म 40,66,000 थियो। यस हिसाबले 5 महिनामै 3.5 लाख करदाता प्यानमा थपिएका हुन्। यस अवधिमा व्यक्तिगत प्यानमा दर्ता हुनेको संख्या 27 लाख नाघेको छ, जबकि असारसम्म व्यक्तिगत प्यान नम्बर लिनेको संख्या 24,75,000 थियो। रोजगारी गर्ने हरेक व्यक्ति प्यानमा आबद्ध हुनुपर्ने सरकारी नियमअनुसार पनि व्यक्तिगत प्यान नम्बर लिनेको संख्या पछिल्लो समय बढ्दो छ। कालीकोटको खडाचक्र नगरपालिका 11 स्थित रेगिल गाउँका किसानहरूले लगाएको आलु बाली डडुवा रोगले नष्ट भएको छ। डडुवा रोगले स्थानीय किसानहरूले करिब 5 बिघा जमिनमा लगाएको आलु बाली नष्ट भएको हो। आलुबाट आम्दानी राम्रो हुने भएकाले पुरै गाउँका किसानहरूले आलु लगाएको, तर रोग लागेपछि पुरै नष्ट भएको स्थानीय किसान मनसरा शाहीले बताए। डडुवाले आलु नष्ट भएका किसानलाई राहत दिने नगरपालिकाका प्रमुख जसीप्रसाद पाण्डेले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो वा बुस्टर डोज लगाउँदा पहिले लगाएकै खोप लगाउन नपर्ने जनाएको छ। WHO को माघ 7 गते र राष्ट्रिय खोप सल्लाहकार समितिको माघ 12 गतेको सिफारिसका आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माघ 14 गते शुक्रबारको मन्त्री स्तरीय निर्णय अनुसार बुस्टर डोजको मात्रा लगाउँदा पहिला लगाएकै खोप लगाउन नपर्ने भनिएको छ। 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको बुस्टर खोप प्रदान गर्दा पहिलो र दोस्रो मात्रामा कोभिसिल्ड र एस्ट्राजेनेका, मोडर्ना र फाइजर वा भेरोसेल खोप लगाएकाहरूलाई कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिने निर्णय गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 2,35,532 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 3,35,939 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। भारतमा शनिबारसम्म सक्रिय संक्रमितको संख्या 20,04,333 छन्। यस्तै पछिल्लो 24 घण्टामा 8,071 जनाको कोरोना भाइरस संक्रमणपछि मृत्यु भएको छ। भारतमा अहिले संक्रमण दर 13.39% रहेको छ भने अहिलेसम्म 1,65,04,87,260 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाइसकेका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन युक्रेन रुस सीमामा तनाव बढेको बारे छलफल गर्न अर्को हप्ता युरोप भ्रमणमा जान लागेको एक स्रोतले बताएको छ। प्रधानमन्त्रीले अर्को हप्ता युक्रेन संक्रमणमा कूटनीतिक प्रयासको अगुवाई जारी राख्न र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोन वार्ता जारी राख्दै यस क्षेत्रको भ्रमणमा जाने स्रोतले उल्लेख गरेको छ। यी रहे अहिलेसम्मका मुख्य समाचारहरू। हामी तपाईहरूलाई सूचना दिने प्रयासमा छौँ। हेर्दै गर्नुहोला टिभी पञ्चाली 8K। नमस्कार।